ल आज चाहिँ मानुङ जान लाग्यो नेल्सन भाइ र म। आज दुईजना मात्रै सोलो राइड हिँडिदिनु लाग्यो आज चाहिँ। औ बस। हेलो अनि नमस्ते everyone, it's your boy Damauli bikers from Damauli है। अनि आज चाहिँ हामी मानुङ जान लाग्यो। यसै आज हल्का क्लाइमेट खुलेको नि त, त्यही भएर। अनि सबै सन्चै आरामै हुनुहुन्छ होला नि होइन। आज वे टु मानुङ है त गाइज, तपाईँहरूको लागि भनेर आज यसो टक्क सनी डेमा मानुङ जान लाग्यो। अनि अहिलेको पानी सानीले गर्दा तपाईँहरूको घरतिर कतिको बाढी पहिरो गइरहेको त नि। ऊ हाम्रो माथि त बढेर उत्पादै छ के अरे। अनि यो चाहिँ चाइना ब्रिज है, पृथ्वी हाइवेको दमौलीमा पर्छ। यहाँ चाहिँ सास नफेरिकन गइदिउँ भन्ने उस हुन्छ होइन, तर के गर्ने बोल्नु पऱ्यो होइन तपाईँहरूसँग त। ओ भ्यू हेर्नु आजको, ए मिठी छ आज वेदर केटा, मिठी। ओ मानुङ डाँडामा पुरा छाया बसिरह, बादल पुग्नभन्दा अगाडि हामी पुग्नुपर्छ अहिले मानुङ चाहिँ। यताबाट लेफ्ट हिँड्नुपर्छ मानुङ जानलाई चाहिँ। अहिले चाहिँ हामी चापाघाटमा हो। यो चाहिँ ठ्याक्क दमौलीबाट पारिपट्टि भनौँ न, ब्रिज कटेपछि। आज चाहिँ विवेक भाइ नै छैन, अनि त्यही भएर अनि आज यसै एक्लै घुम्न मन लाग्यो, अनि त्यही भएर मानुङ जान लाग्यो के। बाटो बन्द छ भनिदियो बोर्डमा त। अब जाम होइन, बाटो कस्तो छ के छ, बाटो बन्द छ भने के अरे, पुग्यो भने ठिकै छ, पुगेन भने फर्किउँला होइन। अनि विवेक भाइ चाहिँ उता अहिले बाहिर गएको छ घरको कामले, अनि त्यसैले गर्दा अनि आज चाहिँ एक्लै राइडमा आइदिएको। झ्याउ लागिरहेको थियो, पानी परेको परेको थियो, अनि आज चाहिँ पानी नपरेको, अनि सनी डे भएर यसो दमौलीबाट नजिकै छ नि त मानुङ त, त्यही भएर मानुङ गइदिउँ भनेर नेल्सन भाइलाई भनेर नेल्सन भाइ र म आएको। के गर्ने, घर बस्दा बस्दा झ्याउ लाग्छ है। हामी अहिले जान लागेको चाहिँ उतै डाँडामा हो है, त्यही माथिको डाँडामा। दमौली चाहिँ ऊ दमौली, हाम्रो प्यारो दमौली। ए पहिरो यी बाटो बन्द छ अरे गाइज, हेर है, बाटो बन्द छ अरे, ठिस भयो अब। बाटो बन्द छ भने अब कहाँसम्म पुगिन्छ हामी, अब हेरौँ है। त्यही त हो, पुरै ग्राभेल गर्दै रहेछ क्या अहिले बाटोहरू, अनि त्यही भएर नि अहिले बाटो बन्द छ भनेर लेखेको के अरे नोटिस त। अब हामी नटेरी नटेरी जान लाग्छौँ माथि। धेरै राम्रो बनाएको छ अहिले हाम्रो मानुङको बाटो चाहिँ। आइदिनु होला लकडाउन खुलेपछि यसो घुम्ने गरेर। ट्याक्क पोखरा र काठमाडौँ आउँदाखेरि बिट्विनमा बिचमा पर्छ क्या हाम्रो मानुङ चाहिँ। राम्रो छ, चिलिङ प्लेस चाहिँ, चिल गर्नुको लागि होइन, फ्यामिलीसँग आउँदा नि। ओ हाम्रो दमौलीको भ्यू हेर्नु, दमौली क्या सफा देखियो आज हाम्रो दमौली।
बाटो सुरु भयो गाइज अब है। ओहो मारी मारी मत मारी भने जस्तो भयो यहाँ अब। ए ए त्यही त हो गाइज, अब के भन्ने, अब हाम्रो करप्टेड गभर्मेन्टले बाटै गतिलो बनाइदिन्न। अब यो बाटो पनि कति महिनाको लागि हो, फेरि उस्तै हुन्छ फेरि बाटो। अब कुनै ठाउँमा बाटो बनायो, कुनै ठाउँमा बिचमा बाटै छैन, बाटो त्यस्तो छ, के हो के हो खै अब भन्नै नसक्ने क्या। अब डेभलपमेन्टको बारेमा त गाह्रो छ क्या। अब यदि अब तपाईँहरूले खानेपानीहरू चाहिएमा यहाँ बिच बाटोमा यहीँ धारा छ क्या, त्यही हाम्रो लेफ्ट साइडमा देख्नुभयो भने भर्खरै यहीँ धारामा आएर टक्क पानी फिल गरेर जाँदा नि हुन्छ। आफैले घरबाट टक्क टुम्लेटहरू केही बोकेर आउनुभएछ भने। अब माथि टपमा चाहिँ अलिक गाह्रै छ क्या, पानी चाहिँ अलिक पुगेको छैन राम्रोसँग, अनि त्यही भएर अलिकति गाह्रै छ क्या अहिले पनि। बाटो त अहिले यता माथि नि अहिले राम्रै गराएको रहेछ, रोलर सोलर हानिदिएको रहेछ ग्राभेल माथि पनि। ओ टिप्पर डोजर हेमराज, बाटो बन्द छ अरे, बाटो बन्द छ अरे, के गर्ने हो? चल्दिउँ है, चल्दिउँ चल्दिउँ, अब के गर्ने त नि। ओहो केपी बा, हाम्रो मानुङमा पनि यस्तै बाटो चाहियो केपी बा। हो क्या? ए बाबा केपी बा, हामीलाई पनि राम्रो बाटो चाहियो मानुङमा केपी बा। बन्दीपुर फ्लप हुन्छ है हाम्रो मानुङ चाहिँ। केपी बा यसरी नै पिच गरिदिनु भयो भने हाम्रो मानुङ पनि बन्दीपुर भन्दा खतरा हुन्छ है। अनि पानी पुऱ्याइदिनु पऱ्यो माथि, रोड मात्रै, रोड पुगेपछि त पानी त अभियसली पुऱ्याउनु पऱ्यो। बबाल बबाल, ए रोड पिच हुँदै बबाल ल बबाल, हाम्रो मानुङ बबाल हुँदै है गाइस। हो भन्दैछ मानुङ है त गाइस। ए ऊ खतरा ट्र्याक्टर, ट्र्याक्टर त खतरै रहेछ। ए ऊ ए बाबा ऊ दाजु माथि जानु मिल्छ कि मिल्दैन
मिल्छ बाटो चाहिँ अलि अप्ठ्यारो छ, मिल्छ।
है? धन्यवाद। रोलर बनाइदिउँ कि क्या हो बिहारले हानेर। ओहो मेरो बिहारले उद्घाटन गरे क्या मानुङको बाटो त। ओहो our beautiful Manung, बबाल गाइज बबाल। आउनु है आउनु, अभियसली आउनै पर्छ हाम्रो मानुङ चाहिँ। तपाईँहरू जो जसले मेरो भ्लग हेर्नुहुन्छ नि, अब दमौलीभन्दा टाढा भए पनि होइन, एकचोटि यसो समय मिलाएर हाम्रो मानुङमा नै आउनु, टक्क यस्तो सनराइज हेर्नुको लागि राम्रो छ नि मानुङ। अहिले त झन् हेर्नु त अब यस्तो डाँडामा अब पिच गरिदिएको रहेछ। बन्दीपुर त के हो र, अब बन्दीपुरमा त सबै पहिरो गइरहेको, हाम्रो मानुङ हेर्नु त
रोड बनिरह।
रोड बनिरहेको अनि। ल यहीँसम्म रहेछ पिच चाहिँ अब। ल गाइज यहीँसम्म रहेछ जस्तो लाग्छ मलाई पिच चाहिँ। उता अब हल्का पछि हुन्छ होला नि त, बिस्तारै बिस्तारै। आउनु त अस्ति भर्खर आएको हो कि मानुङ, तर अस्तितिर अब कसरी भन्दाखेरि पिच भएको थिएन क्या, ग्राभेल गर्दै थियो बल्ल बल्ल। अहिले त धेरै राम्रो भइरहेछ क्या। अब यति थोरै बाँकी छ, थोरै त भइहाल्छ नि बिस्तारै। पहिला यताको तलको कम्प्लिट भएपछि त अभियसली माथिको पनि भइहाल्छ गाइज होइन, त्यो चिन्ता मान्नुपर्ने कुरा छैन। तर नराम्रो पनि छैन यो अफरोड पनि, त्यस्तो हिलो सिलो केही छैन। हेर्नु यत्रो पानी पऱ्यो, पहिरो सहिरो केही गएको छैन।
अझै पनि दमौली कहाँ हो कहाँ हो भन्नुहुन्छ होइन। तपाईँहरू यत्रो आउनुभयो होला नि अब मानुङ भन्ने भाइरल डाँडामा, टिकटक भाइरल डाँडामा, त्यही तलको सिटी त हो नि दमौली। ल अब चाहिँ एकछिन यहाँ के अरे यसो चेक गरेको कि बाइक हुन्छ नि कतिको तात्यो भनेर। ल जाम अब यताबाट चाहिँ। अहिले मानुङको आधी आधी बाटोमा आइपुगेको गाइज होइन। आधी बाटो के भन्ने, यहीँ यो टुप्पो यही टुप्पो यही टावर। ल guys see you at Manung है त। अब हाम्रो राइडको मजा लिनुहोस् अब। नानी के हो त तिम्रो नाम? कहाँ हो तिम्रो घर? अहिले यहाँ के गर्न आएको नि? के गर्न आएको नि? खाना खायो? ल बाई बाई गरिदेऊ न त हामीलाई। ओहो ल है त गाइज, यो चाहिँ अहिले यतातिर चाहिँ ऊ पहिरो गएको रहेछ। ए जम्बो साइजको ढुङ्गा खस्यो तल। कस्तो छ गाइज, कस्तो छ भ्यू तल? ल guys if you love the view होइन, एक लाइक जाओस् न त दमौली बाइकर्सको लागि, तपाईँहरूको लागि भनेर यत्रो अब यस्तो बेलामा अब हामी मानुङ आइदियौँ बाटो बन्द भएको बेलामा, अनि तपाईँहरूले हामीलाई एक हाम्रो पेजमा अनि एक लाइक पनि नगर्ने त त्यो त हुँदैन नि होइन। त्यही पनि जबरजस्ती छैन, तपाईँहरूको इच्छा होइन। ओहो तेरिका ए बाटो गाइस बाटो, ओहो रुखै ढलेछ त त्यहाँ त, हो क्या हजुर। अहिले चाहिँ हामी मानुङ आइहाल्यौँ है। ए हो मानुङ, ए यतापट्टिको भ्यू हेर्न सक्नुहुन्छ आजको कति क्लियर वेदर। म तपाईँहरूलाई माथि टपमै लैदिन्छु नि, टेन्सन नलिनु न भनेको। घर बसी बसी म तपाईँलाई मानुङको टपमा पुऱ्याइदिन्छु होइन। तपाईँहरू ढुक्क हुनु न भनेको। दमौली बाइकर्स हेर्दै हुनुहुन्छ तपाईँहरू यार त, ए तेरिका टेन्सन लिनै पर्दैन नि भनेको। म जहाँसम्म पुग्छु क्यामेरा त्यहाँसम्म 100% पुग्छ। ऊ यहाँ हेर त है, बाघको बस्ने ठाउँ रहेछ क्या। ओ मकै रोपेका रहेछन् मानुङमा नि अहिले त हल्का फुल्का। ल गाइज मानुङ आयो हामी guys. It's a fucking trap हो। हाय तेरिका, ऊ हाम्रो दमौली के छ सन्देश भाइ? खै कता? ल सन्देश भाइलाई नै भेट्यो है त गाइजी। केटाहरू घरबाटै आएको रहेछन् हौ। रोहन भाइ नि उता आएको अरे। खै त अरू कता गयो त? ऊ ल मानुङबाट हाम्रो दमौली देखिरहेछ नि होइन। आज मिठो देखियो दमौली चाहिँ। ल guys it's fucking drone shot.
अहिले चाहिँ हामी यहाँ मानुङको टपमा है। ल यहाँ आउँदा आउँदै फेरि यहाँ एकछिन यसो बसिदिउँ भनेको, ठ्याक्क याङ्की दोस्त र सुदीप दोस्तलाई भेटियो कि फेरि। के छ दोस्त? अँ दोस्त यार, के छ दोस्त?
कति बेला आएको?
भर्खरै आएको यार। कति बेला आएको तिमी?
भयो एक घन्टा।
ए ल ल ल, एकछिन है त।
ल हुन्छ।
ल ल, अहिले यहाँ चाहिँ अम्ब्रेला रेस्टुरेन्टमा है। अनि यसो मानुङ आउँदा चाहिँ यहाँ अम्ब्रेला रेस्टुरेन्टमा पनि पस्दिनु होला है। हाम्रो यहाँ लोकल दाइको हो, सरेश दाइको। बाइक चाहिँ यहाँ माथि राखेको थिएँ, अनि यहाँ माथि राखेर अनि यसो तल गएर आएको क्या, तलतिर यसो त्यहीँ नेल्सन भाइहरूमा घुमेर आएको। अब चाहिँ जान लाग्यो घरतिर। ल धेरै बेर बसियो, कति बस्नु त नि है। अब तल गएर भेटौँला है त सबैलाई। अनि कस्तो लाग्यो हजुरहरूलाई भिडियो चाहिँ यसो कमेन्टमा भनिदिनु होला नि है। के गल्तीहरू भएछ भने, केही मिस्टेकहरू भएछ भने यसो सुधारौँला, नेक्स्ट भिडियोमा भनिदिनु। नेक्स्ट भिडियोमा अलि राम्रोसँग होइन, राम्रोसँग अलि अझै अझै मिलाएर आउँला नि के छ र होइन, तपाईँहरूले भन्ने हो नि त, सजेसन दिने हो। ल गाइज गयो अब मानुङबाट पनि। आउ नेल्सन भाइ। बाटो हेर्नु, बाटो एक्सट्रिम बाटो, कसैलाई इन्डुरो हान्न मन लाग्यो भने आयो हुन्छ हौ, एक्सट्रिम बाटो यहीँ छ हौ। होइन हत्तेरिका। ट्याङ्की दोस्तहरू त हिँड्दै आएको रहेछन्, अब हिँड्दै फर्किँदैछ केटाहरू। अहिले तल भेटिन्छ उस्तै पऱ्यो भने। ल एकछिन अब राइडको मजा लिनुहोस् है त गाइज। ल गाइज अब अहिले चाहिँ हामी झर्दै है, अब घर फर्किन लाग्यो। मानुङ नै घुमियो, अब कति घुम्ने हो र आफ्नै ठाउँको है। यसो तपाईँहरूलाई भ्यू देखाइदिउँ भनेर आज सनी डेमा आइदिएको के अरे, यता माथि भ्यू देखिहाल्नु भयो होला के अरे। कस्तो लाग्यो हजुरहरूलाई आजको भिडियो यसो कमेन्टमा भनिदिनु होला होइन। आफ्नो हल्का के लाग्छ आफूलाई, कस्तो लाग्छ भन्न पाइयो कि होइन होइन। अनि याङ्की दोस्तहरू नि भेटेको थिएँ कि अघि, अब उनीहरू चाहिँ हिँड्दै तल फर्कियो यही बाटो। अहिले अब भेटिन्छ होला सायद अहिले हामीले तल। अब बस्यो, खाजासाजा खाएर फर्केको, अब 3 बज्यो, 3-4 त्यस्तै बज्यो, घर पनि फर्किनु पऱ्यो त्यहाँ। ल है त गाइज, अब अहिले तल गएपछि भेटौँ ल। अब स्टे ट्युन ल, राइडको मजा लिनुहोस् अब एकछिन चाहिँ। अहिले त झन् मानुङको बाटो पनि पिच गरिदिएको रहेछ गाइज है। I will recommend you to visit Manang होइन। हल्का फुल्का अब अफरोड त भइहाल्छ नि, अब जता गयो भने जे भयो नि। अहिले धेरै पहिलाको भन्दा धेरै राम्रो भएछ बाटो चाहिँ, त्यस्तो दुःख चाहिँ पाउनुहुन्न। अब अहिले यत्रो पानी आउँदा त त्यस्तो केही दुःख पाउने बाटो त छैन। स्कुटर त मजाले गइरहेको थियो अघि माथि। ल बाजे गयो गाइज, अहिले त सलल हो मानुङको बाटो त ए वान भएछ है। अब हल्का हल्का भ्या छैन रहेछ उता माथितिर चाहिँ, अब यता त सलल भइभयो, कडा भइभयो। यतातिर साँगे चाहिँ यतातिर पर्छ, तल अनि बाटो बन्दै रहेछ। ओ यताबाट गइदिउँ है, यताबाट। बाटो बन्द हुँदा हुँदा पनि देख्नुभयो, तपाईँहरूको लागि हामी माथि गएर यसो भ्यू पनि देखाएर आइदियौँ। तपाईँहरूले चाहिँ अब हामीलाई अनि यति अनि अब लाइक पनि नगर्ने र तपाईँहरूको लागि भनेर हामी यत्रो माथि गएर आएको छौँ लकडाउनमा।
लकडाउनको बेलामा, अझ बाटो बन्द भएको बेलामा अनि यसो हामीलाई पनि माया देखाउनु पऱ्यो नि त। अहिले चाहिँ यसो मुखसुख धोएको, यहाँ धारा छ नि त, बाटोमा जाँदा जाँदै यहाँ धारामा पसेर टक्क पानी सानी मुखसुख धोएर पानी सानी खाएर फ्रेस भएर जानु लाग्यो। अब तल एकदम चिसो पानी आउँछ है यो धारामा चाहिँ गाइस। आउँदाखेरि यहाँबाट टक्क हात मुख खुट्टा धोएर चाहिँ फर्किनु होला, अनि थाहा पाउनुहुन्छ कति चिसो छ पानी चाहिँ। अहिले त झन् पानी त्यहाँ ट्याङ्की फुल भएर माथिबाट नै आएको रहेछ धारा।
नुहाउन मन लाग्यो भने।
नुहाउन मन लाग्यो भने नुहाउन नि मिल्यो है त्यहाँ ढुक्क
नाइटमा कोही वाइल्ड भयो नि होइन, नुहाइदियो हुन्छ।
ढुक्क। त्यही हो, तर आएर टक्क फोहोर चाहिँ गर्नु भएन। सबै यहाँको लोकलहरू पनि सबै राम्रो एकदम नर्मल व्यवहार गर्नुहुन्छ, नम्र रूपले बोल्नुहुन्छ सबैसँग होइन। त्यस्तो केही टेन्सन लिनु पर्दैन गाइज है, आफ्नै त हो नि। अब अहिले अलि रेनी सिजन भएर मात्रै हो के अरे मान्छे चाहिँ अलि आवत जावत कम भएको। अब विन्टर सिजनमा चाहिँ सनराइज हेर्नको लागि अब मान्छे चाहिँ एकदम भिडभाडै हुन्छ क्या। पहिला पनि अब तपाईँहरूले देख्नुभयो होला पक्कै नै, टिकटकमा त्यस्तो भाइरल भएको थियो मानुङ डाँडा। अब अहिलेको विन्टरमा त झन्, अनि अहिलेको विन्टरमा त झन् अब बवालै हुन्छ जस्तो लागिरहेको छ मेरो विचारमा चाहिँ, किनकि अब पिच पनि भइरहेको रहेछ बिस्तारै बिस्तारै, यो तलको नि अनि त्यो माथिको पनि पिच हुन्छ।
हिउँसक्यो जाम त्यो पनि।
अहिले चाहिँ बिचको भाग त्यो पिच भइरहेको रहेछ, त्यो सकेपछि अब यता नि स्योर हुन्छ जस्तो लागिरहेछ मलाई चाहिँ। अब त्यही त हो नि गाइज, करप्टेड गभर्मेन्टहरू छ नेपालमा, अब गाह्रो छ कि अलिकति डेभलपमेन्ट चाहिँ अलिक ढिलै हुन्छ, त्यही भएर अलिक ढिलै भए पनि भइरहेछ। के गर्ने अब, सेटिस्फाई त हुनै पऱ्यो होइन। एङ्कीहरूलाई भेटिन्छ कि भनेको बाटोमा बाइकभन्दा दुनुमा हानिदियो जस्तो एङ्कीले के हो, 100को स्पिडमा हानिदियो क्या एङ्की दोस्तले। ओहो एङ्की दोस्तलाई भेटियो नि गाइज, भेटियो।
80को चाहिँ हानेकै रहेछ।
80को चाहिँ हानेकै रहेछ दोस्तले, भेटियो क्या हामीले है गाइज, हामीले भेटियो एङ्की दोस्तलाई। केटाहरू चौरा हालेर लिएर गइदिनुपर्छ क्या हो त मैले।
म अगाडि बस्नु पर्ला नि।
ओहो केटा हो, ल ल ल ल,
ए बिग फ्यान दाजु, बिग फ्यान, बिग फ्यान साथी।
ओहो ल ल दोस्त ल।
के हो बाटोमा किन हिँड्दै आयो भनेको त।
कता हो के? हामी भ्लगर है,
ओके एङ्की दोस्तले हामी कहाँ पुग्यो भन्दै खोज्दै बसेको कि आइपुग्यो।
आइपुग्यो।
ल केटा बिस्तारै आउँदै गर है, ल गएको।
तिमीहरूभन्दा चाँडै झर्छ हामी।
ए बाबा ल गाइज, ओ हाम्रो दमौली है त गाइज, हो त्यो चाइना पुल माथि बढेर यत्रो भएको रहेछ। दमौलीको भ्यू हेर्न सक्नुहुन्छ, हाम्रो दमौली सिटी, हाम्रो दमौली राम्रो दमौली है त गाइज। एक लाइक जाओस् न त दमौलीको लागि होइन। ओहो यहाँ त रोडै गएको रहेछ फेरि, गाह्रो गाइज गाह्रो। ओए क्लोज कल हान्ने भर्खरै सुड्डोले गाइज। सुड्डो के भन्ने बिचरा दाइ होला होइन, जस्ट जोगिङ है फेरि दाइ, भ्लग हेरिरहनु भयो भने नरिसाउनु फेरि, सुड्डो भन्यो भने नरिसाउनु होला फेरि।
क्लोज कल चाहिँ भएकै हो।
क्लोज कल चाहिँ भएकै हो है दाइ, फेरि कडाइ क्लोज कल। गाइज अहिले चाहिँ चापाघाट आइयो होइन, अब सरलपारामा नेल्सन भाइलाई घर छोडेर सरलपारामा घर फर्किनु पर्छ। 4 बज्यो होला,
5 बज्यो होला नि।
कहाँ 5 बज्नु भयो नि त। ल गाइज चाइना पुलमा चाहिँ रकेट है रकेट।
चौकी राइट ह्यान्ड साइडमा। हाम्रो सुनसान दमौली है गाइज यो चाहिँ। अहिले चाहिँ म नेल्सन भाइलाई घर छोड्न जाँदै हो है गाइज। नेल्सन भाइलाई घर छोडेर अनि घरतिर जानु पऱ्यो। अब घरतिर गएर फ्रेस हुनु पऱ्यो। ल इन्जोय the ride है त गाइज। नेल्सन भाइ चाहिँ यता बाघ भन्ज्याङ बस्छ कि, अनि उसलाई चाहिँ अनि घर छोड्न आएको यता माथि। नेल्सन भाइको घर चाहिँ यता हो। रिभन मण्डेला है हाम्रो भाइको इन्स्टाग्राम नेम चाहिँ रिभन मण्डेला। घर ल
येल्लो।
तेरिका।
आँसु निकालिदियो त्यो किराले।
ल नेल्सन भाइ।
ल, गुड नाइट।
ल गुड नाइट रे। के छ सुटे? ए बाइकको पारा यस्तो छ है गाइज। अहिले चाहिँ बाइक साइक धोएर भ्याइयो होइन। ल अब चाहिँ जानु लाग्यो। ल अहिले अब बजारतिर भेटौँ ल है त गाइज। भाइ गयो है? बाइक धोएर भ्यायो होइन, अब बाइक धोएर भ्याएर घर फर्किँदै ल, फर्किँदै है गाइज। आजको भिडियो कस्तो लाग्यो भनिदिनु होला है। अनि धन्यवाद लास्टसम्म हेरिदिनु भएकोमा। अनि आजको भ्लग चाहिँ यहीँ इन्डिङ गर्न चाहन्छु म है। ल good bye till next vlog, stay safe, stay healthy है। ल पिस आउट।